हाम्रो जीवन त्यस्तै भइदिन्छ जस्तो हामी सोच्ने गर्छौँ। नमस्ते, म सम्झना, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। हो, हाम्रो जीवन त्यस्तै भइदिन्छ जस्तो हामी सोच्ने गर्छौँ। कहिलेकाहीँ यो जीवन यति कठिन लाग्छ, यति कठिन लाग्छ, ओहो सबै सक्यो, बाँकी नै केही छैन, अब के गर्ने। तर कहिलेकाहीँ यति आनन्द लाग्छ, यति भरिपूर्ण लाग्छ, यति पूर्ण लाग्छ, यति आनन्ददायी जिन्दगी त कसको होला र। तर परिस्थिति लगभग लगभग उस्तै नै हुन्छन्, बदलिएको हुन्छ त हाम्रो मनस्थिति। त्यसैले सधैँ शान्त रहनको लागि, सधैँ प्रेमपूर्वक बाँच्नको लागि हामीले केही कुराहरूलाई अपनाउन सक्छौँ। सानो सुरुवात, ठुलो परिवर्तन। आउनुहोस् आजको भिडियोलाई अगाडि बढाउँ। सुत्नुभन्दा अगाडि हामीले के के गर्नुपर्छ त ती कुराहरूबाट, जसले हाम्रो जीवनलाई शान्तिपूर्ण बनाउन सहयोग गर्छ। नम्बर 1, दिनभरिको समीक्षा। आज के के भयो, के के सुधार गर्न सकिन्छ, यी कुराहरूलाई शान्त मनले सम्झिने। नम्बर 2, आभार प्रकट गर्ने। आज दिनभरि भेटिएका मान्छेहरू, प्राप्त भएका अवसरहरू, यी सबैप्रति मनैदेखि कृतज्ञ भाव व्यक्त गर्ने। नम्बर 3, सबै चिन्ता कागजमा लेखेर टुक्र्याइदिने। कहिलेकाहीँ यो टाउको यति भारी हुन्छ कि ओहो, हजारौँ टिन सामान यही टाउकोमा छ, उठाउन नसकिने हुन्छ। यस्तो भएको अवस्थामा हामीले हाम्रो मनमा लागेका चिन्ताहरू, व्यथाहरू, कथाहरू सबै लेखेर टुक्र्याइदिउँ भने पनि कति मन हल्का हुन्छ। हामीले यदि एकदमै बोझिलो फिल भइरहेको छ, टाउको भारी भइरहेको छ भने कागजमा लेखेर टुक्र्याएर फालिदिने। नम्बर 4, मोबाइलको स्क्रिनलाई टाढा राख्ने। हामी सुत्नुभन्दा अगाडि हाम्रो मोबाइल 30 मिनट अगाडि नै टाढा राखिदिनुपर्छ। यसो गर्दाखेरि हामीलाई आरामदायी निन्द्रा आउँछ, हामी आनन्दले सुत्न सक्छौँ। नम्बर 5, हल्का ध्यान श्वास प्रश्वासको अभ्यास गर्ने। सुत्नुभन्दा 5 मिनट अगाडि श्वास प्रश्वासको काम र हामीले हल्का ध्यान 5 मिनट जति गऱ्यौँ भने हामीलाई गहिरो निन्द्रा लाग्छ र हामी आनन्दले सुत्न सक्छौँ। नम्बर 6, भोलिको योजना तयार गर्ने। भोलि हामीले गर्नुपर्ने महत्त्वपूर्ण 3 देखि 5वटा कामहरूको योजना आज हामीले तयार गऱ्यौँ भने भोलिको लागि हामीलाई नयाँ ऊर्जा प्राप्त हुन्छ र भोलिको दिन हामीले सजिलैसँग ती कामहरू पुरा गर्न सक्छौँ। नम्बर 7, आत्मालाई माफ गर्नुहोस्। कहिलेकाहीँ हामीले जानी नजानी गल्ती गरिरहेका हुन्छौँ। यति ग्लानी हुन्छ कि ल मैले किन यस्तो गरेँ, यो नगरेको भए आज मेरो यस्तो हुन्थ्यो, उस्तो हुन्थ्यो, ओहो मैले ठुलो मिस्टेक गरेँ, मैले यहाँ यसरी पैसा इन्भेस्ट गरेर मलाई यति घाटा भयो, यो पैसा मसँग भइदिया भए आज कति सहज हुन्थ्यो, यो गर्थेँ त्यो गर्थेँ। त्यो कुराहरूले कहिलेकाहीँ यति गाह्रो हुन्छ नि, मुटु फुट्ला जस्तो हुन्छ, टाउको फुट्ला जस्तो हुन्छ, किन गरेँ। तर भइ त सक्यो, एक त त्यो टाइममा त राम्रै होस् भनेरै गरे हो नि त, गर्दा भन्दा राम्रो भएन, के गर्ने। त्यसैले आफूलाई, आफ्नो आत्मालाई पनि माफ गर्नुहोस् र अरूलाई पनि मनैदेखि क्षमा गर्नुहोस्। यस्तो गरिएन भने साँच्चै रातभरि निदाउनै सकिँदैन, मुटु यति दुख्छ, टाउको यति दुख्छ, एकदमै गाह्रो हुन्छ। त्यसैले आफ्नो आत्मालाई माफ गर्नु एकदमै जरुरी छ। नम्बर 8, प्रेरणादायी पुस्तकहरू पढ्नुहोस्। सुत्नुभन्दा अगाडि सकारात्मक ज्ञानवर्धक पुस्तकहरू हामीले 5-10 मिनट पढ्यौँ भने आनन्द महसुस हुन्छ, मनलाई शान्ति हुन्छ र हामी आनन्दले निदाउन सक्छौँ। नम्बर 9, सफा वातावरण बनाउने। हाम्रो वरिपरि लुगाहरू छरपष्ट छन्, बेड असजिलो छ, बेड कभरमा फोहोरहरू छ भने हामी आनन्दले सुत्न सक्दैनौँ। त्यसैले सफा शान्त वातावरण बनाउने, सजिलो ओछ्यान बनाउने, यसो गऱ्यौँ भने हामी सहजै निदाउन सक्छौँ। नम्बर 10, आफैलाई प्रेम गर्नुहोस्। सुत्नुभन्दा अगाडि आफैलाई एउटा मिठो सन्देश दिनुहोस्। म आजको दिनमा पनि अगाडि बढेँ, म सक्षम छु, म गर्न सक्छु, म धन्य छु, यति भन्यौँ भने हामी आनन्दले सुत्न सक्छौँ। नत्र भने यस्तो त्यसो त्यस्तो, मैले यो नि गर्न सकिनँ, यस्तो भएन उसो भएन भन्यो भने हाम्रो रात छटपटीमै बित्छ। यसरी हामीले सुत्नुभन्दा अगाडि यी 10वटा सामान्य टिप्सहरूलाई फलो गर्यौँ भने हाम्रो जीवनमा असामान्य परिवर्तन आउँछ। किनभने निन्द्राबाट नै हामीलाई ऊर्जा प्राप्त हुन्छ, हाम्रो शरीर रिचार्ज हुन्छ। त्यसैले हामीले कम्तीमा पनि 8 घन्टा आनन्दले सुत्नु जरुरी छ। आजको भिडियोमा मैले हजुरहरूलाई सुत्नुभन्दा अगाडि हामीले गर्नुपर्ने 8वटा कुराहरू सेयर गरेँ। नम्बर 10मा थियो आफैलाई प्रेम गर्ने, नम्बर 9मा थियो सफा र शान्त वातावरण बनाउने, नम्बर 8मा थियो प्रेरणादायी पुस्तक पढ्ने, नम्बर 7 आत्मालाई माफ दिने, नम्बर 6 भोलिको योजना बनाउने, नम्बर 5 हल्का ध्यान र श्वास प्रश्वास गर्ने, नम्बर 4 मोबाइल स्क्रिनबाट टाढा रहने, नम्बर 3 सबै चिन्ता कागजमा लेखेर टुक्र्याउने, नम्बर 2 आभार प्रकट गर्ने, नम्बर 1 दिनभरिको समीक्षा गर्ने। हजुरलाई यो भिडियो कस्तो लाग्यो? मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। आफूले पनि सिक्ने, आफूले सिकेका कुराहरू सेयर गर्ने मेरो यो सिलसिला सधैँ जारी रहनेछ। अर्को भिडियोमा तपाईँ अनि मेरो भेट हुने नै छ। यतिन्जेलसम्म मलाई हेरेर सुनेर साथ दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। धन्यवाद।